हरूको निदान, समस्याको समाधान, तपाईको टिभी हाम्रो टिभी हामी सबैको टिभी। जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
पूजा गरौँ कालीको नाममा, शान्ति हुन्छ सबैको घर घरमा। यतातता सर्वत्र रहनुभएको छ, जय होस् टेलिभिजनको पर्खाइमा रहनुभएको छ। नयाँ प्रस्तुति लिएर आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। सर्वप्रथम जय होस् टेलिभिजनमा सबैलाई स्वागत छ। विशेष गरेर आजको भिडियो अत्याधिक महत्त्वपूर्ण भिडियो लिएर हजुर सामु आइसकेको छु। श्रद्धालु भक्तजन, आजको भिडियो रहनेछ जसलाई दुःख कष्ट पीडा परेको छ, राति सपनामा बारम्बार छलिरहन्छ र बारम्बार मरेका मान्छे आउँछन्, भूत प्रेत आउँछ अनि तपाईँको चाहिँ खोलामा फ्याँकिदिन्छ, थिच्न खोज्छ, न्याक्न खोज्छ, लगायत तपाईँको चाहिँ झस्किने, बरबराउने, तपाईँको चाहिँ खाटाबाट तल झरे जस्तो फिल हुने, यी विविध समस्या के कारणले हुन्छन्, यसका विधि के हुन्, समस्याको समाधान के हो, कसरी हल गर्ने विस्तृत रूपमा भिडियोबाट प्रश्न पार्नेछु। भिडियो अति महत्त्वपूर्ण छ, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिइबक्स होला। र हजुर यदि जय होस् टेलिभिजनमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई तपाईँ सब्सक्राइब गरेर अल लेखेको बटनमा क्लिक गरेर हाम्रो जय होस् टेलिभिजनको आजै परिवार र तपाईँ सदस्य बन्नुहोला। श्रद्धालु भक्तजन, अब लागौँ विषयवस्तुमा। जब सपनामा हजुरलाई यानि कि सुत्नुभयो, निद्रा लाग्दैन, लागेपछि तपाईँको चाहिँ बरबराउने हुन्छ, झस्किने हुन्छ, डाँडा काँडामा लाने त्यहाँ लगेर हुत्याइदिने, पिङ खेलेको जस्तो हुने हुत्याइदिने, अनि प्लेनमा चढ्दाखेरि तपाईँको तलतिर फ्याँके जस्तो हुने, तपाईँलाई टिपेर फ्याँकिदिन्छ र मध्यरातमा तर्साउँछ, मध्यरातमा बरबराउनुहुन्छ, हजुरलाई काट्न मार्न खोज्छन् र तपाईँ एकदमै आत्तिनुहुन्छ। आफूसँग सुतेको साथीलाई पनि बोलाउन भ्याउनुहुन्न। अर्थ सबै कुरा थाहा छ, छलेको पनि थाहा छ, आधी निदाएको हुनुहुन्छ, आधी थाहा छ, तर तपाईँको हात पनि चल्दैन, साथीलाई बोलाउन पनि सक्नुहुन्न, हैन? त्यहाँबाट गएर दायाँ बायाँ कसैलाई बोलाउन पनि सक्नुहुन्न, तपाईँ बेहोसी पारामा पनि हुनुहुन्छ, थाहा पनि छ, तर तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ तपाईँलाई पनि थाहा हुन्न। थाहा नपाएको होइन, थाहा पाएको हुन्छ, थाहा पाइयो भने यानि कि बोलाउन सकिँदैन। टाउकामा थिच्छन्, काला काला मान्छे आउँछन्, सेतो कपडा लगाएको मान्छे आउँछन्, त्यहाँबाट चाहिँ राता अथवा तपाईँको चाहिँ काला अथवा काला माला लगाएका लामा दारा निकालेका मान्छेहरू आउँछन्, तर्साएको जस्तो फिल हुन्छ, तपाईँलाई राति डर लाग्छ अनि बरबराउनुहुन्छ, अनि तपाईँ एकोहोरो हुनुहुन्छ, चिच्याउनु हुनुहुन्छ र कोही बेला सुतेको ठाउँबाट जुरुक्क उठेर हिँड्नुहुन्छ, तर हजुरले थाहा पाउनुहुन्न। त्यति मात्र होइन श्रद्धालु भक्तजन, अथवा तपाईँ सुतेको ठाउँमा कसैलाई तपाईँले साथीभाइ साथीलाई पनि पिट्न सक्नुहुन्छ र यदि तपाईँले पिट्दाखेरि पनि तपाईँले थाहा पाउनुहुन्न, तर साथीलाई चाहिँ तपाईँले पिटिसक्नु भएको हुन्छ। यस्ता समस्या तपाईँलाई छन् भने यो समस्याको समाधान यही भिडियोबाट चुवाट हुनेछ। तपाईँ ढुक्क हुनुहोस्। सपनामा बौलाउने, धताउने र सपनामा छोप्ने काम्ने समस्याका लागि मात्र दुई उपाय गर्नुहोस्, तपाईँको समस्या 100% दूर हुन्छ। अब श्रद्धालु भक्तजन, अथवा कति बेरको अवस्थामा यो गाह्रो हुन्छ त्यो पनि म हजुरलाई प्रश्न पार्छु नि। कति बेरको अवस्थामा गाह्रो हुन्छ भन्दाखेरि औँसी आएको बेलामा एकदम गाह्रो हुन्छ, पूर्णिमा आएको बेलामा झनै गाह्रो हुन्छ र कुनै पनि चाडपर्व आएको बेलामा गाह्रो हुन्छ, तिथि पर्वहरू आइरहेका बेलामा, नजिक नजिक आइरहेको बेलामा यो समस्याले तपाईँलाई गाह्रो पारिरहेको छ भने अब तपाईँ बुझ्नुहोस् 100% यो लागु लगन हो। अगति परेका, बिचैमा मरेका जे जति छन् अकालमा यो धरतीमा परमुक्ति भएका। भन्नुको अर्थ यसले भन्न खोजेको कुरो के हो भन्दाखेरि अकालमा मृत्यु भएकाले तपाईँको घरमा शान्ति छैन, तपाईँको घरमा काँचो पिसादको खेल छ, तपाईँको घरमा काँचो जागित र भौतरी र हिँडिरहेको छ। श्रद्धालु भक्तजन, यो समस्या समाधान हल त तपाईँबाट पनि केही हुन्छ, तर पुरै हल गर्नका निमित्त नजिकका तान्त्रिक गुरुदेवहरूलाई तपाईँले घरमा लगेर बान्जेल गर्नुपर्छ। म भन्छु नआत्तिनु होला। र यस्ता लक्षण देखेपछि घरमा मचक मचक हिँड्ने जस्तो आवाज आउनु, भाँडाकुँडामा बजाएको जस्तो आवाज आउनु, कोही बेला तपाईँको धारो खोलेको जस्तो आवाज आउनु, कोही बेला तपाईँको चाहिँ भाँडाकुँडा बजाएको जस्तो आवाज आउनु, कोही बेला मान्छे रोएको जस्तो आवाज आउनु, कोही बेला त तपाईँको पकाएको खानेकुरा खाँदा पनि स्वाद नआउनु, धेरै नुन हाल्दा पनि तरकारीमा नुनको तपाईँको स्वाद नआउनु, विभिन्न समस्या भइरहेका हुन्छन्। राम्रै कुरा बोल्दा पनि नराम्रो सुन्नु, एक आपसमा झगडा सुरु हुनु, आफ्नो परिवार पूर्व र पश्चिम, उत्तर र दक्षिण मुन्टो हुनु र गरेको कार्यमा विफल मात्रै भइदिन्छ। यी सङ्केत देखा पर्छन्। त्यति मात्रै होइन, बाली नालीमा पनि रोपेकामा भने जस्तो तपाईँको चाहिँ फल प्राप्त नहुनु, वस्तुभाउबाट पनि सोचे जस्तो आम्दानी नहुनु र तपाईँले चाहिँ दुःख कष्ट गरेर पालेका गाई भैँसीमा पनि तपाईँको हुने बेलामा एउटा समस्या उत्पन्न हुन्छ। नब्याउने, खेर जाने, थारै बस्ने, ब्याए पनि दुध दुन गयो हैन, दुध नदिने, यी विविध समस्याहरू त उत्पन्न पार्छ। अगति परेर मरेको काँचो पिसाबले धेरै दुःख दिन्छ। श्रद्धालु भक्तजन, अब यसका लागि के गर्ने त भन्दाखेरि धेरै धनको क्षति, कार्यमा बेफल, आँटे चिताएका कुरा नपुग्नु, बिचमा अवरोध र बाधा हुनु र आफन्त साथी पनि बैरी भइदिनु। हरेक कुराको सोच र विचार गर्छौँ, बिचमा र लथालिङ्ग सबै विफल हुन्छन्। यो मन पनि हरेस खान्छौँ र याकुल व्याकुल हुन्छौँ, भौतरेर बस्न बाध्य हुन्छौँ। जुन घरमा नराम्रो दरिद्रको बास छ, जहाँ अगति परेका बिचमा मरेका पेसुवाहरू जागा ज्योति भएर चाहिँ अघि बढिरहेका छन्। कस्तो अवस्थामा अघि बढ्छन्? ग्रह कमजोर हुँदा, आफूलाई दशा लागेको बेलामा सानो कुराले पनि त्यसलाई ठुलो उग्र बनाइरहेको हुन्छ। जब घरको गार्जियनलाई दुःख दिन्छ, घरको जेठो बाठो मान्छे र अलिकति सानो अन्जान बालकमा कसको छाया कमजोर छ, कसको छाया हल्का छ, उसलाई समात्छ। अब यो समस्या समाधानको लागि त पुरै समस्या हल गर्नका निमित्त गुरुदेवलाई लान पर्यो। तान्त्रिक गुरु लगेर 6 महिना 1 वर्षमा घर बाँध्न पर्यो। त्यसले मागेको कुरा के हो र त्यसको समस्या के गर्दा हल हुन्छ, गुरुदेवसँग सल्लाह गरेर त्यो समस्या हल गर्न पर्यो। नम्बर 1 मा। नम्बर 2 मा त्यसलाई बलि पूजा गर्ने काम नगर्नुहोला। आफ्नो जातिभन्दा बाहिरको जाति ल्याएर गुरुदेवलाई राख्ने काम पनि नगर्नुहोला। जस्तै आफ्नो थर गोत्रमा मिल्ने खालको गुरुदेव र आफ्नो कुलसँग मिल्ने खालको गुरुदेव ल्याएर चाहिँ उपचार गर्नुहोला। जता पायो त्यतै नगर्नुहोला, किनकि त्यो त तपाईँको घरभित्रको अगति परेर मरेको हो। जो अकालमा मरेका छन् त्यसले दुःख दिएको हो। जो काल नआइकन फालाले मरेको छ, बगेर मरेको छ, झुन्डेर मरेको छ, यी अकालमा मृत्यु भएका छन्, एक्सिडेन्ट परेका छन्, यी सारा मृत्यु भएकाको आत्मा जब भर्किन्छ, त्यो भर्केको आत्माले पृथ्वी वायुमण्डलमा घुमिरहेको हुन्छ, तब त त्यो वंशभित्र आफ्ना चाहिँ दाजुभाइभन्दा बाहिर जान सक्दैन। जुन दाजुभाइमा चाहिँ निज घर छ, जहाँ चाहिँ तपाईँको चाहिँ ग्रह कमजोर छ, जहाँ तपाईँको देवी देवतालाई मान्दैनन्, जहाँ देवी देवताको प्रति वास्ता खोजी हुँदैन, त्यसलाई दुःख दिन्छ, मात्र वंशसँग सम्बन्धित रहन्छ। अब यो हल गर्नका लागि त गुरुदेव ल्याउन पर्यो। तपाईँले हल गर्ने कसरी भन्दाखेरि बाबा आमा हुनुहुन्छ तपाईँको, तर बारम्बार सपनामा मार्न, काट्न, थिच्न आउँछ भने र मरेकै मान्छे मात्रै देखिरहनुहुन्छ भने, बाबा आमा पनि दुवैजना जीवित रहनुहुन्छ भने यसको एक उपाय छ, जुन उपायले हजुरको सारा सपनालाई सफल बनाइदिन्छ। औँसीको दिन बिहान उठ्नुहोला। औँसीको दिन बिहान उठिसकेपछि हजुरले जब मसान घाटमा, यानि कि जसको जहाँ तपाईँको चाहिँ जस्तै तपाईँ चितवनमा हुनुहुन्छ, उदाहरण देवघाट भयो, काठमाडौँमा हुनुहुन्छ पशुपति भयो, लगायत गाउँमा हुनुहुन्छ तामाकोशी भोटेकोशी लगायत मरण घाट जहाँ हाम्रो मृत्यु हुन्छ त्यसलाई दाह संस्कार गर्नका निमित्त जहाँ लगिन्छ त्यस्तो ठाउँमा एउटा तपाईँको ठुलो समुद्र होस्। त्यो समुद्रमा हजुरले के गर्नु पर्यो भन्दाखेरि औँसीको दिन बिहान उठ्ने र एक मानो चामल लिने, एक मानो चामलमा हजुरले एउटा माटाको दियो अनि त्यहाँबाट के गर्ने भन्दाखेरि त्यो माटाको दियोमा तेल राख्ने अनि त्यहाँ गएर चाहिँ बत्ती बालिने। बत्ती बालिसकेपछि हजुरले के गर्ने, हे पितृदेवता, अगति परेका, बिचमा मरेका, लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा परमुक्ति भएका जे जति छौ मलाई दुःख नदेऊ, मेरो कार्यमा सफलता प्राप्त होस्, उन्नति प्रगति होस्, सोचेर आँटेको चिताएको कुरा पुगोस् भनेर चाहिँ पितृको नाम सम्झेर अकालमा मृत्यु भएका, अगति परेका, बिचमा मरेका जतिलाई पनि तपाईँले सम्झेर तपाईँले चाहिँ बत्ती बाल्नु होला। आजबाट मैले जान अन्जानमा गल्ती गरेँ होला, यो गल्ती सबै दूर होस्, आजबाट मैले सपनामा नदेखाउँ भनेर माटाको दियोमा बत्ती बालिनुहोस्। तामाको दियोमा बाल्नुभयो भने पनि अति राम्रो, तामाको दियोमा बाल्ने पनि भयो। त्यो बत्तीलाई त्यहीँ छोडिदिनुहोस्, तपाईँ घर आउनुहोस् है। एउटा उपाय। अर्को उपाय भनेको तपाईँको यदि बाबा आमा हुनुहुन्न भने 36 पल्ट पितृको नाममा दक्षिण दिशा र पश्चिम दिशामा पानी अर्पण गर्ने। हे पितृदेवता, मेरो कार्यमा सफल होस्, मैले गरेका काममा सफलता प्राप्त हुन् भनेर चाहिँ पितृको नाममा पानी अर्पण गर्ने। 36 मुठी चामल एउटा तपाईँको के गर्ने त भन्दाखेरि सेतो कपडामा 36 मुठी चामल प्याक गर्ने, 36 रुपियाँ सिक्का पैसा प्याक गर्ने, टाउकोमा 36 पल्ट घुमाएर नदीमा बगाइदिने। बास यति काम गर्नाले तपाईँका कामनी छोप्ने लागु लगन बरबराउने भौतरने यी सारा समस्या दूर हुन्छ, कार्यमा सफलता उन्नति प्रगति हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ। तपाईँलाई यो समस्या 100% दूर हुन्छ। घरको रक्षाका निमित्त, परिवारको रक्षाका निमित्त चाहिँ गुरुदेवसँग सल्लाह लिएर घर चारसुर बाँध्ने, हैन, डोबाटो बाँध्ने, त्यहाँबाट गएर आफ्नो एरिया बाँध्ने, गाई भैँसी सबैको किलामा चाहिँ तपाईँको चाहिँ बन्द गर्ने, त्यहाँ चाहिँ तपाईँको मन्त्र जप गरेर 7 इन्ची भसाइदिने, सारा कार्य सफल हुन्छ, आँटे चिताएको कुरा पुग्छ। विशेष धन्यवाद, धेरै माया गर्नुहुन्छ अनि जय होस् टेलिभिजनलाई। तपाईँको मायाको लागि म जहिले पनि ऋणी छु। हजुरको टोल बस्तीमा कुना कन्त्रमा जय होस् टेलिभिजनमा हजुर सदस्य बन्नुभएको छ भने यदि कृपया तपाईँ आउनुहोला अनि तपाईँको टोल बस्तीमा गाई भैँसीमा समस्या अथवा घुँडा दुखेका बाआमा अनि पेट दुखेका बाआमा लगायत सम्पूर्ण ज्येष्ठ नागरिकमा अकाल विकलमा परेर मरेका त्यहाँ धेरै भौतरेर समस्या दिइरहेको छ भने कृपया बगेको स्क्रिनको नम्बरमा रोक्नुहोस्, टेलिफोन गर्नुहोस्। धेरै आमाहरू आउनुहुन्छ, गुरुदेव तपाईँको भिडियो हेरेँ मन पर्यो, औषधि लिन आएँ, पैसा छैन, गर्व लाग्छ। पैसा हामीले कमाएको हो, मन छ तर धन छैन, तर त्यो मन भएकोको लागि एकमात्र सहयात्री टेलिभिजन जय होस् टेलिभिजन, म हरि बोहरा। तपाईँको केवल मन अनि बाबा आमाको आशीर्वाद पाइयोस्, त्योभन्दा ठुलो धर्म के होला र? र हाम्रो कार्यालयमा पैसा छैन भनेर नरोकिनु होला। तपाईँ पैसा नभए पनि हाम्रो कार्यालयमा आएर पाउने सेवा र सुविधाका लागि पाउनुहोला। नागरिकताको एउटा फोटोकपी, 2 प्रति फोटो लिएर चाहिँ आउनुहोला। पैसा नभए पनि त्यति लिएर आउनुहोला। हाम्रो हेतुले भ्याएसम्म हामी सहयोग गर्नेछौँ। बाबा आमा दाजुभाइ दिदीबहिनी भिडियोलाई सेयर धेरैभन्दा धेरै गरिदिनु होला ताकि जय होस् टेलिभिजन सारा ठाउँ ठाउँमा पुगोस्, सबैको घाउमा मलम लगाउन पाइयोस्। विशेष साधुवाद अर्पण गर्न चाहन्छु क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई धन्यवाद। यस कार्यक्रमबाट म हरि बोहरा बिदा हुन्छु। सबैको जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है। मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है।